मञ्चमा चिनिने कर्म गर्दछौँ। जोडेर सबको भावना उनेर एउटा मालामा, छोडेर सारा वैरभाव सद्भाव भरौँ देशमा। समर्थ देशवासी हुन्, समृद्धशाली देश होस्, समाज सभ्य शिष्ट होस्, विचार झन विशिष्ट होस्। ओजस्वी ज्ञानशीलले संस्कारको विस्तार होस्, नेपालमा विकासको आधार यो तयार होस्। लिएर एक सङ्कल्प बढौँ यो राष्ट्रका लागि, गरौँ समर्पण युवा हो जीवन सो राष्ट्रका लागि। धन्यवाद।
धेरै धेरै धन्यवाद परिषद गीतको लागि। अब म परिषदका राष्ट्रिय महासचिव सीताराम न्यौपानेजी, राष्ट्रिय सचिव नारायण तिमिल्सिनाज्यू र राष्ट्रिय मिडिया प्रमुख कृष्ण हुमागाईज्यूलाई एकैसाथ मञ्चमा आमन्त्रण गर्दछु। अब म मञ्चमा आसीन तथा अन्य केही प्रमुख पदाधिकारीहरूज्यूको परिचय गराउन गइरहेको छु। श्री छितराज न्यौपानेज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय महासचिव हुनुहुन्छ। श्री नारायण तिमिल्सिनाज्यू, उहाँ परिषदका राष्ट्रिय सचिव एवं पशुपति विकास सङ्गठनका सचिव हुनुहुन्छ। श्री कृष्ण हुमागाईज्यू, उहाँ परिषदका राष्ट्रिय मिडिया प्रमुख एवं छात्र विचार दैमासिक पत्रिकाका सम्पादक हुनुहुन्छ। श्री नारायण प्रसाद ढकालज्यू, उहाँ प्राज्ञिक विद्यार्थी परिषदका राष्ट्रिय सङ्गठन सचिव हुनुहुन्छ। उहाँको केन्द्र काठमाडौँ रहेको छ। अब म यस पत्रकार सम्मेलनमा आफ्नो विषय राखिदिनु हुन परिषदका राष्ट्रिय महासचिव श्री सिद्धराज न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद जीवनजी। प्राज्ञिक विद्यार्थी परिषद नेपालको आयोजनामा विद्यार्थी परिषदको सेवा कार्य शैक्षिक सामग्री वितरण कार्यक्रम 2079 को जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित विद्यार्थी परिषदका आदरणीय राष्ट्रिय सङ्गठन सचिव नारायण प्रसाद ढकालज्यू, राष्ट्रिय सचिव नारायण तिमिल्सिनाज्यू, परिषदका राष्ट्रिय मिडिया प्रमुख कृष्ण हुमागाईज्यू, काठमाडौँ महानगर सचिव मित्र जीवन जोशीजी लगायत यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। प्राज्ञिक विद्यार्थी परिषद नेपाल विगत 27 वर्षदेखि शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको उच्च शिक्षा, +2 कलेज विश्वविद्यालयमा पढ्ने विद्यार्थी, शिक्षक र शिक्षाविदहरूको सङ्गठन हो। शिक्षा क्षेत्रमा एबभ पार्टी पोलिटिक्स, दलीय राजनीतिभन्दा माथि रहेर विभिन्न प्रकारका रचनात्मक गतिविधि विद्यार्थी परिषदले गर्ने गरेको छ। हामी सबैलाई जानकारी छ। कलेज युनिभर्सिटीबाट जाँदै गरेको विद्यार्थी, समाजमा जाँदै गरेको विद्यार्थीले राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने भावना, त्यो प्रकारको भावना उत्पन्न होस् व्यक्तिमा, त्यो विद्यार्थीमा। राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्छु, म समाजको जुनसुकै ठाउँमा जान्छु, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर काम गर्छु भन्ने भावना तयार गर्नका लागि विद्यार्थी परिषद काम गर्छ। समाजका विभिन्न प्रकारका समस्याहरूलाई समाधान गर्ने, एक प्रकारको समस्या समाधानको वाहक नागरिक तयार गर्ने विद्यार्थी परिषदको काम हो। नियमित रूपमा 27 वर्षदेखि विद्यार्थी परिषदले त्यही गतिविधि देशका 77 जिल्लामा सबै विश्वविद्यालयमा गरिरहेको छ। यसै क्रममा विद्यार्थी परिषदले विगत लामो समयदेखि अलग अलग प्रकारका सेवा कार्य गरिरहेकै छ। त्यही सिलसिलामा प्राज्ञिक विद्यार्थी परिषद नेपालले 2079 सालमा नेपालका दुर्गम हिमाली जिल्लामा पढ्ने विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्नुपर्छ भन्ने योजना बनायो र आग्रह गर्यो विद्यार्थी परिषदले। सो आग्रहलाई स्वीकार गरी भारतीय जनता र भारत सरकारले विद्यार्थी परिषदको आग्रहलाई स्वीकार गरी सामग्रीहरूका लागि व्यवस्था गर्नुभयो। सो सामग्रीहरूको वितरणको कार्यक्रम अब हाम्रो लगत्तै 11 जिल्लामा वितरणको कार्यक्रम रहनेछ। त्यसमा एउटा शैक्षिक सामग्री वितरणको जानकारी सम्बन्धमा एउटा नोट तयार भएको छ। म त्यो नोट पढेर यहाँहरूमाझ राख्न चाहन्छु। राष्ट्रप्रथम भावका साथ नैतिकवान एवं चरित्रवान र संस्कारित युवा शक्ति नै राष्ट्रको मेरुदण्ड हो भन्ने विचार र चिन्तनको संवाहक प्राज्ञिक विद्यार्थी परिषद नेपाल राष्ट्र पुनर्निर्माणको बहुआयामिक सन्दर्भमा शिक्षा क्षेत्रमा दलगत राजनीतिभन्दा माथि रहेर कार्य गर्ने नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन हो। 2052 सालमा स्थापना भई 2054 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएपछि परिषदको कार्य निरन्तर देशका 77वटै जिल्लाका शिक्षण संस्था, माध्यमिक तह, कक्षा 11 र 12 क्याम्पस तथा विश्वविद्यालयहरूमा विस्तार हुँदै गयो। परिषदले विद्यार्थी, शिक्षक, शिक्षाविदहरूलाई एउटै मञ्चमा ल्याएर सहकार्य गरी राष्ट्रलाई परम वैभवको स्थितिमा पुर्याउनका लागि समाजका हरेक अङ्गमा व्यक्ति असल, इमान्दार र चरित्रवान हुनु जरुरी छ भन्ने आवश्यकता एवं यथार्थ मान्यतालाई प्रष्ट पार्दै आइरहेको छ। अतः विद्यार्थीहरूलाई सक्रिय रूपमा राष्ट्र निर्माणको कार्यमा समाहित हुन परिषदले प्रेरणा प्रदान गर्दै आइरहेको छ। शैक्षिक परिवारको सङ्कल्पनामा आधारित यस सङ्गठनले रचनात्मक कार्यहरूका माध्यमबाट व्यक्तिको सर्वाङ्गीण विकास गर्दै विद्यार्थीहरूको हक हितका लागि विभिन्न रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दछ। जीवन उपयोगी सिपमा आधारित व्यक्तित्व विकास तालिम, छात्राहरूका लागि मिसन साहसी कार्यक्रम, निशुल्क कम्प्युटर तालिम, कोचिङ कक्षा, बाल संस्कार कार्यक्रम, सरसफाइ अभियान, वृक्षारोपण, प्रतिभा सम्मान, रक्तदान शिविर तथा सेवा कार्यतर्फ 2072 सालमा गएको विनाशकारी भूकम्पबाट प्रभावित जिल्लाहरूमा राहत तथा शैक्षिक सामग्री वितरण, कोरोना महामारीको समयमा देशभर सेवा कार्य सञ्चालन, 2078 सालमा बाढी प्रभावित क्षेत्रमा राहत वितरण, रौतहटमा बाढी प्रभावित र बारा तथा वर्षामा हावाहुरी प्रभावित विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण आदि यसका केही उदाहरण हुन्। यसै क्रममा परिषदको सेवा कार्य अन्तर्गत शैक्षिक सामग्री वितरण कार्यक्रम 2079 रहेको छ, जसमा हिमाली क्षेत्रका जिल्लाहरू सिन्धुपाल्चोक, दोलखा, रसुवा, बझाङ, ताप्लेजुङ, मनाङ, मुस्ताङ, गोर्खा, मुगु, डोल्पा र हुम्ला जिल्लामा शैक्षिक सामग्री वितरण गरिनेछ। नेपालका हिमाली भेगमा अध्ययनरत विद्यार्थीहरूको आवश्यकतालाई महसुस गरी 11वटा जिल्लाका कक्षा 11 र 12 मा अध्ययनरत 1810 जना विद्यार्थीलाई 1810 जना विद्यार्थीहरूलाई 32,27,000 लागत मूल्य रहेको ब्याग, कपी, रेपिडेक्स पुस्तक, ज्योमेट्री बक्स, नेपाली बृहत शब्दकोश र टोपी लगायतका शैक्षिक सामग्रीहरू वितरण गर्ने बेहोरा जानकारी गराउँदछौँ। उक्त शैक्षिक सामग्री प्राज्ञिक विद्यार्थी परिषद नेपालको आग्रहलाई स्वीकार गरी भारतीय जनता र भारत सरकारको सहयोगबाट प्राप्त भएको हो। विद्यार्थीहरूमा नै राष्ट्रको भविष्य र वर्तमान निहित हुने भएकोले विद्यार्थीहरूलाई आवश्यक सहयोग गर्नु तपाईँ हामी सबैको दायित्व हो। विद्यार्थी परिषदको यो सार्थक प्रयासमा यहाँहरू सबैको आवश्यक सहकार्य र समन्वय रहनेछ भन्ने अपेक्षा गरेका छौँ। नेपाल आमाको जय। प्राज्ञिक विद्यार्थी परिषद नेपालले मैले जानकारी गराएँ शैक्षिक सामग्री वितरण कार्यक्रमको। प्राज्ञिक विद्यार्थी परिषद नेपाल नेपालमा सक्रिय विद्यार्थी सङ्गठन जस्तै प्राज्ञिक विद्यार्थी परिषद नेपाल पनि एक विद्यार्थी सङ्गठन हो र अरू विद्यार्थी सङ्गठन र प्राज्ञिक विद्यार्थी परिषद नेपालको स्वभाव थोरै फरक छ। प्राज्ञिक विद्यार्थी परिषद नेपाल शिक्षक, विद्यार्थी र शिक्षाविदहरूलाई एउटै मञ्चमा ल्याएर कार्य गर्ने नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन हो। हामी कुनै पनि पार्टीको, पोलिटिकल पार्टीको विङ्सको रूपमा, पोलिटिकल पार्टीको भातृ संस्थाको रूपमा नरहेर स्वतन्त्र रूपमा राष्ट्रलाई आवश्यक पर्ने क्षमतावान, दक्ष, अनुशासित व्यक्ति निर्माण गर्ने कालीगण्डकी जस्तै, कालीगण्डकीले जसरी शालिग्राम, भगवान शालिग्राम निर्माण गर्छ, त्यसै प्राज्ञिक विद्यार्थी परिषद नेपालले समाजमा पुज्न लायक त्यस्तो प्रकारको व्यक्ति तयार गर्ने काम प्राज्ञिक विद्यार्थी परिषद नेपालको हो। आज संयोगले प्राज्ञिक विद्यार्थी परिषद नेपालको यो सेवा कार्यको जानकारी दिने उद्देश्यले आयोजित पत्रकार सम्मेलन आज अत्यन्तै महत्त्वपूर्ण दिन श्रीकृष्ण जन्माष्टमी पनि रहेको छ। जसरी भगवान श्रीकृष्णले अर्जुनको तयार गर्नुभयो, अर्जुनलाई निर्माण गर्नुभयो, अर्जुनलाई बनाउनु भयो, अर्जुनलाई तयार गर्नुभयो, त्यसै गरी प्राज्ञिक विद्यार्थी परिषद नेपालले पनि त्यस्ता सयौँ अर्जुनहरू, राष्ट्रका लागि आवश्यक पर्ने त्यस्ता सयौँ अर्जुनहरू तयार गर्ने काम प्राज्ञिक विद्यार्थी परिषद नेपालको हो। प्राज्ञिक विद्यार्थी परिषद नेपालले समाजकै सहयोग, समाजकै साथ र समाजकै बलमा आज विद्यार्थी परिषद एक पार्टीभन्दा माथि रहेर कार्य गर्ने एक नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठनको रूपमा स्थापित हुनु यो सबै हामी सबैको गौरवको विषय हो। त्यसले गर्दा प्राज्ञिक विद्यार्थी परिषद नेपालले एउटै वसुधैव कुटुम्बकमको विचारलाई अवलम्बन गर्दै अयम निज परवेती गणना लघुचेतसाम उदार चरित्र नातु वसुधैव कुटुम्बकमको विचारलाई आत्मसात गर्दै ती समाजमा आवश्यकतामा रहेका विद्यार्थीहरूको थोरै थोरै भए पनि सहयोग होस् भन्ने उद्देश्यले एउटा विद्यार्थीलाई लगभग 1700 बराबरको सामग्री वितरण गर्न गइरहेको छ र विद्यालयलाई हामी 11वटा विद्यालयमा गर्नेछौँ। 11वटा विद्यालयमध्ये विद्यालयलाई चाहिँ हामीले 5वटा नेपाली बृहत शब्दकोश विद्यालयलाई हस्तान्तरण विद्यालयलाई दिनेछौँ र व्यक्तिलाई, एउटा व्यक्तिलाई ब्याग अगाडि छ हामी कहाँ, एउटा ब्याग, एउटा ज्योमेट्री बक्स, 5वटा कपी, एउटा रेपिडेक्स इङ्ग्लिस पुस्तक, त्यस्तै गरी एउटा क्याप लगायतका शैक्षिक सामग्रीहरू हामी 1810 जना विद्यार्थीलाई हामीले कुन विद्यालयमा गर्ने, कसरी गर्ने भन्ने पनि प्लानिङ गरेका छौँ। यो पत्रकार सम्मेलन लगत्तै हामी भोलि सिन्धुपाल्चोकमा रहेको, सिन्धुपाल्चोक जिल्लाको बाह्रविसेमा रहेको शारदा माध्यमिक विद्यालयबाट हामीले यो शैक्षिक सामग्री वितरण कार्यक्रमको सुरुवात गर्नेछौँ। शारदा माविमा कक्षा 10 र कक्षा 11 12 पढ्ने सम्पूर्ण विद्यार्थीलाई, जुनसुकै विद्यालयका पनि 11वटा विद्यालयका कक्षा 11 र 12 पढ्ने सबै विद्यार्थीलाई पुग्ने सामग्री हामीले तयार गरेका छौँ। सम्बन्धित क्षेत्रमा त्यो सामग्री पुगिसकेको पनि छ र पर्सि 5 गते हामीले बिहान 9 बजेदेखि यो शैक्षिक सामग्री वितरण कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ। र त्यसै गरी सिन्धुपाल्चोक, दोलखा, रसुवा, गोर्खा, लमजुङ, ताप्लेजुङ, बझाङ, यसरी हामी सबै जिल्लामा जुन 11वटा जिल्लामा गर्ने भनेका छौँ, यी जिल्लामा सरस्वती सामग्रीहरू वितरण गर्नेछौँ भन्दै मेरो विषयलाई अन्त्य गर्दछु। र केही सवाल जवाफ, केही प्रश्नहरू यहाँहरूका भयो भने हामीहरू आदरणीय राष्ट्रिय सङ्गठन सचिव नारायण प्रसाद ढकालज्यू पनि हुनुहुन्छ, हामीहरूले ती सवाल जवाफहरूलाई दिनेछौँ, तपाईँहरूका प्रश्नलाई समाधान गर्नेछौँ भन्ने विश्वासका साथ मेरो भनाइलाई अन्त्य गर्दछु। हस्त धन्यवाद। नेपाल आमाको जय।
धेरै धेरै धन्यवाद महत्त्वपूर्ण जानकारी र समसामयिक विषयको लागि महासचिवज्यूलाई। राष्ट्रिय महासचिवज्यूको विषय पश्चात अब केही प्रश्नहरू भए पत्रकारज्यूहरूले राख्न सक्नुहुनेछ।
यो कपी हामीले आफै तयार गरेका छौँ, जसमा प्रार्थना राखेका छौँ सरस्वती वन्दना। त्यस पछाडि एक सङ्कल्प राष्ट्रका लागि भनेर हामीले विद्यार्थी परिषदको 25 वर्ष भएको समयमा विद्यार्थी परिषदको जुन रजत वर्ष चलिराखेको थियो, त्यो रजत वर्षमा हामीले एउटा सङ्कल्प लिएका थियौँ। त्यो सङ्कल्प हामीले नेपालका धेरैजसो विद्यार्थीलाई गरायौँ, अध्ययन गर्ने विश्वविद्यालय, क्याम्पस विश्वविद्यालय अध्ययन गर्ने विद्यार्थीहरूलाई। यसमा सङ्कल्प म थोरै पढेर सुनाउँछु। मेरा लागि मेरो राष्ट्र नेपालको राष्ट्रियता, स्वाभिमान र सुरक्षा प्रथम स्थानमा रहनेछ। मेरा लागि यही देशको इतिहास, महापुरुष, संस्कार, संस्कृति र जीवन पद्धति सदैव आदर्शका रूपमा रहनेछन्। म आफूमा राष्ट्रप्रेम, इमान्दारिता र असल चरित्रलाई सदैव कायम राखिराख्नेछु। म सकारात्मक परिवर्तनका लागि सदैव सक्रिय रहनेछु। देशमा भ्रष्टाचार अन्त्यका लागि आजीवन म नैतिकवान एवं इमान्दार बनिरहनेछु। दुर्व्यसनी मुक्त समाज र प्रदूषणमुक्त पर्यावरणका लागि म सदैव सचेत रहनेछु। महिला सुरक्षा र सम्मान सदैव मेरो पहिलो प्राथमिकतामा रहनेछ। म क्षमतावान र सिपयुक्त बन्दै देशमा रोजगारीको सिर्जनामा निरन्तर कार्य गर्नेछु। म मेरो देशमा नै आफ्नो समृद्ध भविष्य निर्माणका लागि कार्य गर्नेछु। सदैव राष्ट्रप्रथम भावका साथ आफ्नो जिम्मेवारी पुरा गर्दै नेपाल आमाको जयका लागि आफ्नो तन, मन र यो जीवन समर्पण गर्ने सङ्कल्प गर्दछु। नेपाल आमाको जय, यो हामीले सङ्कल्प राखेका छौँ। त्यसपछि भगवान गौतम बुद्धको दुईटा श्लोक राखेका छौँ। शरीरलाई स्वस्थ राख्नु हाम्रो कर्तव्य हो, किनभने शरीर स्वस्थ नभए हाम्रो मन स्पष्ट र मजबुत हुँदैन। शान्ति मनभित्रबाट आउँछ, बाहिर नखोजौँ, गौतम बुद्ध भनेर हामीले यो राखेका छौँ। यसमा अगाडिपट्टि कभरमा ज्ञानशील एकता परिषदको जुन विशेषता छ त्यसलाई राखेका छौँ। सगरमाथाको फोटो राखेका छौँ, लुम्बिनी, सरस्वती माता र यो हामीले पशुपतिनाथको राखेका छौँ। त्यसपछि प्राज्ञिकको लोगो, समन्वय प्राज्ञिकले गरेको र नेपाल भारत सहयोगको जसले चाहिँ हामीलाई यो सामग्रीको सहजीकरण गरेको छ त्यसको लोगो राखेका छौँ। हस्त धन्यवाद।
क्वेसनहरू सोधौँ कि को छ बोल्ने, को बोल्नुहुन्छ? महासचिवजीले बोल्नु हुनुहुन्छ? महासचिवजी हुनुहुन्छ नि, आउनु त यता डेस्कमा आउनु। त्यहाँ नारायणजी, नारायणजी हुनुहुन्छ?
नाजी पनि हुनुहुन्छ।
ए ल उहाँलाई बोलाउँ ल, वहीँबाट सुरु गरौँ। आउनु न, होइन होइन त्यहाँ बसेरै गर्दा राम्रो, आउँदैन कि त्यो।
प्रश्न गर्नु
जस्तो कि अब यहाँले यो पहाडी क्षेत्र भन्नुभएको छ, सिन्धुपाल्चोक, दोलखा, रसुवा होइन, यो क्षेत्र त अब यहाँहरूले यो कापी किताब यो अब शब्दार्थको बृहत शब्दकोश भनेर राख्नु भएको रहेछ। यो सँगसँगै तपाईँले आफ्ना केही कुराहरू जुन धार्मिक कुराहरूलाई पनि जोडेर सरस्वती वन्दना भन्नुभएको छ, के छ प्रचार प्रसारको लागि हो या मनबाटै कापी किताब वितरण गर्ने भन्ने शैलीमा हो, के हो अलिकति स्पष्ट पार्नुहोस्।
धन्यवाद प्रश्नका लागि। प्राज्ञिक विद्यार्थी परिषद नेपाल पूर्वीय दर्शनलाई आत्मसात गर्ने नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी सङ्गठन हो। विद्यार्थी, शिक्षक र शिक्षाविदको सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद नेपाल हो। त्यसले गर्दाखेरि विद्याकी देवी सरस्वतीको गाथा गाउनु धार्मिक रूपमा प्रचार प्रसार हुँदैन जस्तो लाग्छ मलाई। विद्या हामी शिक्षा क्षेत्रमा काम गर्दैछौँ, विद्याकी देवी सरस्वतीलाई हामीले अगाडि राख्नु, सरस्वतीको चाहिँ सरस्वती वन्दना राख्नु त्यो स्वभावै विद्यार्थीलाई दिने भएको हुनाले विद्याकी देवी सरस्वतीको फोटो राखेको हो। हाम्रो एकदम बिल्कुल प्राज्ञिक विद्यार्थी परिषद नेपालको निस्वार्थ सेवा कार्य नै हो। धन्यवाद।
नारायण सरलाई अब सोधौँ, यो यहाँहरूले राखेको कार्यक्रम यो अब यो पहिलाचोटि हो, जस्तो नेपाल भारत सहयोगको कुरा आएको छ, नेपाल भारत सहयोग नै गर्नुपर्ने गरी यो कापी किताबहरू वितरण कसरी के हो भन्ने कुरा अलिक स्पष्ट पारिदिनु।
ए त्यस्तो होइन।
हजुर, त्यहाँ अलिकति साउन्ड।
अनि अरू पनि गर्नुहुन्छ, यसलाई निरन्तरता राख्नुहुन्छ कि यतिमै सीमित हुन्छ?
हजुर, प्राज्ञिक विद्यार्थी परिषद नेपालले यो वर्ष मात्र हामीले यस्तो खालको सेवा कार्य गर्दै छैनौँ। हामीले विगतमा 27 वर्षदेखि हामी नेपालमा काम गर्दैछौँ र हामी शिक्षा क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि विशेष गरेर विद्यार्थी लक्षित कार्यक्रमहरू हाम्रा हुने गर्दछन्। तर विद्यार्थी भनेको केवल आज कलेजमा युनिभर्सिटीमा गएर अध्ययन गर्ने वर्ग मात्रै नभएर भविष्यमा त्यो एउटा देशको हरेक क्षेत्रमा गएर नेतृत्व गर्ने समुदाय हो। त्यसले गर्दा त्यसलाई चाहिँ एउटा सामाजिक क्षेत्रप्रतिको संवेदनशीलता र हामीले चाहिँ राष्ट्रको लागि समाजको लागि हामीले निस्वार्थ रूपमा काम गर्नुपर्छ भन्ने भावनाको विकास गर्न पनि प्राज्ञिक विद्यार्थी परिषदको त्यो उद्देश्यभित्र पर्ने भएको कारणले गर्दाखेरि हामीले यो भूकम्पमा ठुलो काम गरेका थियौँ। तपाईँहरूलाई पनि त्यतिखेर जानकारी भयो होला सम्भवतः। त्यस्तै गरेर हामीले पोहोर साल जुन बाढी पहिरो गयो त्यतिखेर पनि हामीले विभिन्न क्षेत्रमा जहाँ आवश्यकता थियो त्यहाँ हामीले राहत सामग्रीहरू वितरण गऱ्यौँ। कोभिड भएर जब समग्र समाज एक प्रकारले घरभित्र बसेको अवस्थामा हामीले दैनिक रूपमा काठमाडौँमा हामीले 4000 जनालाई हामीले चाहिँ दैनिक भोजन गराउँथ्यौँ। त्यो कार्य पनि प्राज्ञिक विद्यार्थी परिषदले विगतमा गरेको हो। र अहिले हाम्रो मित्रले सोध्नुभयो नेपाल भारत सहयोगको, नेपाल र भारत त हामी सनातन कालदेखि छिमेकी हौँ र भारतले नेपाललाई शिक्षा क्षेत्रमा धेरै ठुलो सहयोग गर्दै आएको छ, यो हामी सबैलाई जानकारी छ। नेपालको शैक्षिक, सामाजिक, आर्थिक विकासमा उनीहरूको ठुलो भूमिका रहँदै आएको छ सनातन कालदेखि। हाम्रो पनि सहयोग भारतलाई छ विभिन्न प्रकारले। हाम्रा हजारौँ तपाईँको नेपाली सैनिकहरू भारतमा गएर सुरक्षाका लागि काम गरेका छन् र एउटा असल छिमेकी भएको कारणले गर्दाखेरि एकअर्कामा यस्ता किसिमका आदान प्रदान कार्यक्रम हुनु स्वाभाविक हो। हामीले त्यसलाई नेचुरल्ली नै लिन्छौँ र विगतमा पनि भएका हुन्, अहिले पनि भइरहेका छन्, भविष्यमा पनि हुन्छन्। यो चाहिँ हामी एउटा छिमेकी भएको कारणले गर्दाखेरि एक आपसमा सधैँ हुनेवाला कुराहरू हुन्।
जस्तो कि अब 11 र यो 12 क्लासको विद्यार्थीहरूलाई यहाँहरूले जुन शैक्षिक सामग्रीका कुराहरू ल्याउनु भएको छ, तर यो समय शैक्षिक सामग्री भन्दा नि सिपमूलक तालिमलाई बढी प्राथमिकता दिँदा अझ उपयुक्त हुन्छ कि हुँदैन, तपाईँहरूले त्यो सम्बन्धीको कुनै प्लान बनाउनु भएको छ कि छैन?
होइन, हामीले कामै गर्दैछौँ, प्लान मात्रै होइन। अहिले प्राज्ञिक विद्यार्थी परिषद नेपालले स्किल डेभलपमेन्ट सेन्टर भनेर हामीले डडेलधुरामा सञ्चालन गरेका छौँ, पोखरामा सञ्चालन गरेका छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ फिदिम जुन हामीले पहाडी जिल्ला छ, 5 स्तरको फिदिममा हाम्रो चाहिँ सञ्चालनमा छ। र हामीले साना साना जस्तै कम्प्युटर स्किलका कुराहरू भए, त्यस्तै गरेर विद्यार्थीहरूलाई पत्रकारिता सम्बन्धी स्किलका कुराहरू भए प्राज्ञिक विद्यार्थी परिषद नेपालले लामो समयदेखि गर्दैछ। र अहिले एउटा तपाईँहरूलाई मैले एउटा गर्वको साथ भन्न सक्ने कुरा, हाम्रो यो स्टुडेन्ट कन्सेप्ट भन्ने जुन पत्रिका छ अहिले हजुरहरूले पनि पाउनु होला, नेपालमा एउटा विद्यार्थी सङ्गठनले विगत 15 वर्षदेखि यो पत्रिका प्रकाशन गर्दैछ। यो एउटा हामी सबैको लागि पनि एउटा अत्यन्तै गौरवको कुरा हो। एउटा विद्यार्थी सङ्गठन हुँदाहुँदै पनि हामीले अहिले नेपालको ख वर्गमा सूचीकृत पनि भएको छ यो पत्रिका। र शिक्षा क्षेत्रमा हामीले लामो समयदेखि काम गर्दैछौँ र विद्यार्थी परिषदले समग्र नेपालको समग्र विकासको दृष्टिले व्यक्ति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन भन्दा व्यक्ति असल नभएसम्म आज हामीले जुन प्रकारको क्राइसिस देख्छौँ राष्ट्रमा, चाहे त्यो राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, त्यो चाहिँ व्यक्तिले नै राष्ट्र बनाउने हो, निर्माण गर्ने हो। त्यसलाई व्यक्ति चाहिँ सही भयो भने हामीले चाहेको जस्तो देश निर्माण गर्न सक्छौँ भन्ने चाहिँ मूल थिम हो विद्यार्थी परिषदको। र त्यही थिमलाई आधार मानेर हामीले विभिन्न क्षेत्रमा समाजको राष्ट्रको आवश्यकता अनुसार हामीहरू कार्यक्रम गर्छौँ।
जस्तो धेरै जसो जिल्लाका, जस्तो पहाडी मुलुकका जिल्लाका विद्यार्थीहरू प्रायःजसो सुगम क्षेत्र काठमाडौँ या तराईका क्षेत्रमा आइपुगेका हुन्छन्। अनि यहाँले बनाएको टार्गेट जुन अब 1810 जना विद्यार्थीले भन्नुभएको छ, सम्भव छ त्यो क्षेत्रमा त्यति विद्यार्थीहरू होला या यहाँले पहिल्यै मूल्याङ्कन गरेर या डाटा कलेक्सन गर्नुभएको के हो?
होइन हजुर, हामीले चाहिँ पहिला नै त्यहाँको विद्यालयहरूसँग सम्पर्क गरेर त्यहाँ कतिवटा विद्यार्थी छन्, कति विद्यार्थीहरू अध्ययनरत छन् अहिले, त्यो सबै डाटा पहिला कलेक्सन गरेर त्यस पछाडि सही अनुसारको हामीले मेटेरियल तयार गरेर वितरण गर्दैछौँ। त्यो चाहिँ एकदम हामी प्राज्ञिक विद्यार्थी परिषदमा एउटा सूत्र छ, त्यो हामी सबैलाई काम लाग्छ। प्लानिङ इन एडभान्स र प्लानिङ इन डिटेल भन्छौँ हामी। पूर्व योजना र पूर्ण योजनाका साथ विद्यार्थी परिषदले काम गर्छ र हामी जुन जुन ठाउँमा जुन जुन विद्यालयलाई हामी बाँड्दैछौँ ती विद्यालयहरू पहिले नै निश्चित भएका छन् र ती विद्यार्थीहरूको सूची पनि तयार भइसकेको छ।
भनेपछि विपन्न परिवारलाई बढी प्राथमिकता दिनुभएको हो,
त्यसमा यस्तो छ, अब हामीले विपन्न परिवारभन्दा पनि जुन विद्यालयलाई हामीले टार्गेट गरेका छौँ त्यहाँभित्र पढ्ने अब हिमाली क्षेत्रमा बस्नेहरू विद्यार्थीहरू प्राय आर्थिक समृद्धिबाट पनि अलिकति मलाई लाग्छ कमै छन्। मतलब उनीहरू सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा पनि उनीहरूको पहुँच चाहिँ हाम्रा सहरी यी चाहिँ जिल्लाहरू भन्दा अलिकति तपाईँको चाहिँ उनीहरूको पहुँच त्यसबाट चाहिँ कम भएको कारणले गर्दाखेरि ती विद्यार्थीहरू सम्भवतः हामीलाई जानकारी नै छ, जो सम्पन्न छ त्यो व्यक्ति त काठमाडौँ आइहाल्छ 11-12 पढ्न एसएलसी पास गरिसके पछाडि। जो त्यहाँ बस्छन् ती हिमाली जिल्लाहरूमा तिनीहरू भनेका स्वाभाविक रूपमा सबैजना नै आर्थिक रूपमा यो सामग्रीको आवश्यकता भएका नै विद्यार्थीहरू हुन्छन् जस्तो हामीलाई लाग्छ।
भनेपछि तराई लक्षित कार्यक्रम हुँदैन।
तराई लक्षित पनि हुन्छ। हामीले जब हामीले चाहिँ रौतहटमा बाढी गएको थियो त्यतिखेर हामीले यो शैक्षिक सामग्रीहरू हामीले रौतहटमा वितरण गऱ्यौँ। परार साल जब हावाहुरीले बारा र पर्सामा हाम्रो उडाएको थियो, त्यहाँको चाहिँ घरहरू धेरै ठुलो क्षति भएको थियो, त्यो अवस्थामा हामीले बारा र पर्सामा पनि वितरण गरेका थियौँ। यो हाम्रो सबै जिल्लामा नै हुन्छ। त्यो चाहिँ आवश्यकतालाई हेरेर, परिस्थितिलाई हेरेर हामीले गर्ने गर्दछौँ।
यहाँले यो बृहत नेपाली शब्दकोश र केही कापी किताबको मात्र कुरा राख्नु भएको छ। कतिपय विद्यालयमा त पठन पाठनको लागि अध्ययन गर्ने किताब नै नपुगेको अवस्था छ।
हो,
त्यसप्रति तपाईँहरूको संस्थाले कसरी हेर्न खोजिरहेको छ?
अब यस्तो छ, अब हामीले सब एउटा विद्यार्थी सङ्गठनले सबै कुरा गर्न सक्दैन, त्यो सम्भव पनि छैन। हामीले चाहिँ कम्तीमा एउटा विद्यालयलाई हामीले यो शब्दकोश दियौँ भने शब्द सम्बन्धी आवश्यकता भएका विद्यार्थीहरू, त्यहाँको समाज पनि त्यहाँ गएर यसबाट चाहिँ लाभान्वित हुन सक्छ भन्ने हाम्रो उद्देश्य हो।
जस्तो पहाडी मुलुकको जति जिल्लाहरू छन् यी सबै चाइनासँग धेरै नजिक भएका जिल्लाहरू देखिन्छन् कुनै कुनै, यो जिल्लालाई यहाँहरूको लक्षित?
हाम्रो यस्तो छ, मैले अघि नै भनिसकेँ नि, हाम्रो टार्गेट भनेको 77 जिल्ला नै हो। अहिले हामीले यही जिल्लामा गऱ्यौँ, पोहोर साल हामीले मैले भने नि तराईमा पनि गऱ्यौँ, भारतसँग जोडेका जिल्लामा होइन। भविष्यमा अब अरू दुईवटा देश छन् यहाँ त, त्योभन्दा बाहिर गएर वितरण गर्न सकिँदैन। त्यसले गर्दा हामी 77 जिल्लामै लक्षित गरेर काम गर्छौँ र प्राज्ञिक विद्यार्थी परिषद नेपालको 77 जिल्लामै आफ्नो चाहिँ समितिहरू पनि भएको सङ्गठन हो। हाम्रो नेटवर्क सबै जिल्लामा छ र हामीले अहिले अर्को जानकारी पनि गराउँछु, यो कार्यक्रमभन्दा बाहिरको पनि कुरा भयो। अहिले हामीले दसैँभन्दा अगाडि नेपालको 77 जिल्लाका विद्यार्थीहरूलाई हामीले एक दिवसीय अभ्यास वर्ग सञ्चालन गर्दैछौँ। स्किल डेभलपमेन्टको लागि हामीले पर्सनालिटी डेभलपमेन्ट ट्रेनिङ पनि हाम्रो सँगसँगै चलिरहेको छ सबै जिल्लामा। यो पनि मैले जानकारी गराउन चाहेँ हजुरलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो कतिौँचोटि हो हामीले पुस्तकहरू वितरण गरेको?
यो यस्तो वितरण कार्यक्रम यो त अब मलाई लाग्छ हजुरको सेवा कार्यको दृष्टिकोणले हाम्रो 15औँचोटि होला, 15औँ पटक होला, तर यही नै होइन।
हजुर।
हरेक वर्ष गर्नुहुन्छ कि यो कुन बेलामा?
वार्षिक रूपमा गर्नुहुन्छ या
हामीले हरेक वर्ष कुनै न कुनै सामाजिक काम र सेवा कार्य गर्छौँ। जस्तै अब भनौँ न, पहिला हामीले हजुरको चाहिँ भूकम्पमा हामीले काम गऱ्यौँ, ठुलो काम गऱ्यौँ। त्यस पछाडि गएर कोभिडमा हामीले काम गऱ्यौँ, बाढी पहिरोमा हामीले काम गऱ्यौँ, त्यस पछाडि गएर हजुरको चाहिँ पोहोर सालको यो स्लाइडिङमा हामीले काम गऱ्यौँ होइन। समाजको र राष्ट्रको आवश्यकता अनुसार हामीले काम गर्ने हो। र अर्को कुरा, प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा स्वतन्त्र सामाजिक विद्यार्थी सङ्गठन भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्तै सहयोगी हातहरू हामी खोज्छौँ। हामीलाई भारतले मात्रै होइन, हामीलाई सेवा क्यानाडाले पनि हामीलाई सहयोग गर्न गर्छ, त्यस्तै गरेर सेवा अमेरिका ले पनि हामीलाई सहयोग गर्छ। त्यस्तै विश्वका कुनै पनि देशहरूले प्राज्ञिक विद्यार्थी परिषदको कार्यलाई सहयोग गर्दै आइरहेका छन् र उनीहरूकै सहयोगमा र यहाँको समाजबाट पनि हामी सहयोग लिएर काम गर्छौँ। नेपाली समाजले पनि हामीलाई सहयोग गर्छ।
यहाँले वितरण गरेको सामग्रीलाई प्रयोगमा ल्याए ल्याएनन् त्यसको मूल्याङ्कन गर्ने कुनै तयारी या कुनै कार्यक्रम छ कि छैन?
त्यो चाहिँ कार्यक्रम हाम्रो छ।
त्यसको मोनिटरिङ कसरी गर्नुभएको छ?
त्यो मूल्याङ्कन कसरी हुन्छ भन्दा हामीले जहाँ वितरण गर्छौँ ती जिल्लाहरूमा हाम्रो इकाइ छ। प्राज्ञिक विद्यार्थी परिषद नेपालको दोलखामा, सिन्धुपाल्चोकमा, रसुवामा होइन, जति 77 जिल्लामै हाम्रो इकाइ छ। ती इकाइहरूले चाहिँ हामीले गरेको कामको फलोअप गर्ने, त्यसलाई रेगुलर टचमा राख्ने त्यो काम पनि गर्छन्। र मूल काम चाहिँ प्राज्ञिक विद्यार्थी परिषदको व्यक्ति निर्माणको कार्य भएको कारणले गर्दाखेरि हामी चाहिँ सक्रिय छौँ र आजको दिनमा मलाई लाग्छ गतिविधिको दृष्टिकोणले नेपालको सबैभन्दा सक्रिय विद्यार्थी सङ्गठन पनि प्राज्ञिक विद्यार्थी परिषद नेपाल हो। गतिविधिको दृष्टिकोणले, रचनात्मक गतिविधिको दृष्टिकोणले हामी कालो मोसो लगाउने, टिचरलाई तोडफोड गर्ने, तालाबन्दी गर्ने चाहिँ गर्दैनौँ। तर जति पनि विश्वविद्यालयमा कलेजमा पढ्ने विद्यार्थीको समग्र व्यक्तित्व विकासको लागि लक्षित गरेर काम गर्ने अहिले नेपालको एक नम्बर अर्गनाइजेसन चाहिँ प्राज्ञिक विद्यार्थी परिषद नेपाल हो। र ती कुराहरू चाहिँ जुन कुराहरू आज रचनात्मक क्रियाकलापहरू अलिक ओझेलमा पर्छन् होइन, ध्वंसात्मक गतिविधिहरू चर्चामा आउँछन्, त्यो स्वाभाविक हो। त्यसले गर्दा हामी चाहिँ रचनात्मक कार्यक्रमहरू चाहिँ निरन्तर गरिराखेका छौँ।
यहाँले गरेको कार्यक्रममा त जस्तो विद्यार्थी धेरै विभिन्न पार्टी सङ्गठनसित आबद्ध भएका विद्यार्थीहरू पनि हुन सक्छन्, यहाँले कसरी तिनीले छुट्याउने गर्नुभएको छ कि छैन, के छ त्यस्तो कुनै?
होइन, यस्तो छ, त्यसमा त अब हामीले सबै ठाउँमा प्रत्येक वर्ष प्रशिक्षण गरेर विद्यार्थीहरू जोड्छौँ र हिजोका दिनमा ऊ कुन विद्यार्थी सङ्गठनमा काम गर्छ हामीले त्यसको चाहिँ लेखाजोखा त्यति साह्रो राख्दैनौँ। तर जुनसुकै विद्यार्थी पनि हामीसँग जोडिन सक्छ, तर हामीसँग आइसके पछाडि ऊ पार्टीको झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद गर्दै ऊ चाहिँ बाहिर हिँड्न पाउँदैन हामीसँग जोडिन्जेलसम्म। तर फेरि हामीसँग आएर व्यक्तित्व विकास गरेर भोलिका दिनमा नेपालको म राजनीतिमा जान्छु, शिक्षा क्षेत्रमा जान्छु, काम गर्छु भनेर जान सक्छ। प्राज्ञिक विद्यार्थी परिषद चाहिँ एउटा मानव स्रोतको एउटा पावर हाउसको रूपमा हामीले यसलाई विकास गर्दैछौँ। यहाँ आउँछ ऊ जुनसुकै क्षेत्रबाट पनि आउँछ, हामीले पहिला चाहिँ बन्देज लगाउँदैनौँ, welcome गर्छौँ सबैलाई। हाम्रोमा आइसके पछाडि उसलाई हामीले कसरी राम्रो गराउन सकिन्छ त्यो अधिकांश प्रयास गर्छौँ। फेरि हामीसँग जब पास आउट भएर ऊ जान्छ बाहिर मार्केटमा, त्यो जुनसुकै क्षेत्रमा जाओस् तर उसले राष्ट्र प्रथम भन्ने भावनालाई केन्द्रबिन्दुमा राखेर काम गरोस्। राजनीतिमा गए पनि, शिक्षामा गए पनि, समाजमा गए पनि, पत्रकारितामा गए पनि नेसन फर्स्ट भन्ने चाहिँ विचारधारा बोकेर ऊ चाहिँ जाओस् भन्ने हाम्रो उद्देश्य। हस्, धन्यवाद।
हस्, धन्यवाद।